मैले क्या अस्ति एकजना मेरो 20 वर्ष पछाडि भेट भएको साथी भनेर मैले भिडियो बनाएको थिएँ नि दिदीबहिनीहरू हो। अनि त्यहाँ चाहिँ हाँसी मजाकमा कस्तो पुरानो 20 वर्ष पछाडि भेट भएको साथी हामी सँगै स्कुल पढेको भनेपछि त कस्तो पुरानो कुराहरू ताजा हुन्छ नि त, अरूभन्दा पनि स्कुलमै पढेका कुराहरू ताजा हुन्छ क्या। अनि त्यहाँ चाहिँ मैले के भनेको थिएँ बोल्दै जाँदा मेरो भिडियो अझै पनि छ। अनि अन्त तिमीहरूलाई ऊ त फर्स्ट हो नि त, फर्स्ट सेकेन्ड हो, राजेश घिमिरे उठ्यो ऊ, फर्स्ट सेकेन्डै के हुन्थिन् ऊ पवित्रा गौतम। अनि त्यस पछाडि तिमीहरू त कस्तो जान्ने थियौ टिचरले, उनीहरू अगाडि पनि बस्थ्यो, फेरि जान्नेहरूलाई सधैँ अगाडिको सिट हुन्थ्यो दिदीबहिनीहरू, यहाँ पनि छ कुरा, नजान्नेलाई जहिले लास्टमा भित्तामा ठेलिदिने के, त्यही भएर म फेल भएको नि त 10मा 3 चोटि भित्तामा राख्ने। अनि होइन कस्तो माता जागिहाल्छु मलाई के भएको नि। अनि त्यस पछाडि उनीहरू अगाडि बस्थे, अनि सरहरूले पनि उनीहरूलाई नै सोध्ने, उनीहरूकै कपी चेक गर्ने, उनीहरूलाई नै कस्तो वाइ वाइ गर्ने होइन। म भन्थेँ जान्ने त जान्ने छँदैछ नि, नजान्नेलाई सिकाउने भन्ने मेरो पहिले पनि धारणा, अहिले पनि त्यही धारणा छ। मेरो छोरो पनि नेपालीमा केही जान्दैन नि त, त्यही भएर नजान्नेलाई अलिकति बढी फोकस मार्नुपर्छ भन्छु म चाहिँ। जान्ने त जानिहाल्छ नि त्यसै सोसो गर्दा गर्दै पनि होइन, नजान्ने जान्दैन त्यसलाई अलिकति टाइम दिनुपर्छ भन्छु म, त्यति गर्दा पाप लाग्दैन। तर त्यो थिएन, अझै पनि खासै त्यस्तो छैन, तर अचेल त धेरै सुधार आइसकेको छ। अनि मैले भनेको थिएँ तिमीहरू त जान्ने थियौ, तिमीहरूलाई त कति माया गर्नुहुन्थ्यो नि सरहरूले, हामीलाई त नजान्नेलाई त वास्ता पनि गर्नुहुन्न थियो भने हो नि, यो ती त सत्य हो, सत्य कुरा पचाउन सक्नुहुन्न त सर। अनि एकजना हाम्रो मेरै सर मलाई नै पढाउने सरले चाहिँ के कमेन्ट गर्नुभएछ भनेर टिकटकमा हजुरले कमेन्ट गरिसिन्न, कहिले म देख्दिनँ हजुरहरूको कमेन्ट होइन। अनि त्यसपछि हुन त गर्नै पर्छ भन्ने छैन, तर जहाँ हजुरहरूको कुरा आउँदा चाहिँ ठ्याक्कै कमेन्ट तेर्सिहाल्नु भयो, त्यही भएर मैले यसको चाहिँ तपाईँलाई स्पष्टीकरण म दिइहाल्छु। अनि मेरो साथीले चाहिँ यता फेसबुकतिर हालिछिन्, त्यही चाहिँ हाम्रो चाहिँ अब यस्तो यस्तो गफमा मजाक रमाइलोको लागि बोलेको, त्यत्रो स्पष्टीकरण उसले दिन जरुरी पनि छैन, भएको कुरो सिधा स्वीकार्नुपर्छ, सत्यलाई सत्य बोल्न सिक्नुपर्छ। अनि गल्ती गरेको मान्छेले आफूले गल्ती गरेको महसुस पनि गर्न सक्नुपर्छ। यो चाहिँ मेरो भनाइ हो, किनभने उहाँको सरहरूले नै पढाएको म चेला हो भनेपछि म यति फरवर्ड मान्छे छु भने भन्नुहोस् हजुरहरू कति महान हुनुहुन्छ कि मलाई पढाउनु पाउनु भएको छ, म हजुरहरूसँग पढेको मान्छे हुँ। यो हजुर हामी दुवैजना टिचर सरहरू गुरुहरू अनि हामी विद्यार्थीहरूसँगै जोडिएको हुन्छ क्या, गुरु नभइकन चेला पनि हुँदैन, चेला नभई गुरु पनि हुँदैन भन्न खोजेको मैले चाहिँ। अनि मैले अर्को कुरा के जोड्न चाहेँ भने उहाँ एकजना सरले चाहिँ जो हामीलाई अब सामाजिक नेपाली पढाउनुहुन्थ्यो, उहाँको सरको नाम म खुलाउँदिनँ, कमेन्ट पनि अझै छँदै नै छ, फेसबुकको भएर मैले यता ल्याएर नबोलेको किनभने सरको सम्मान पनि गर्नुपर्छ मैले चाहिँ। अनि उहाँले जुन किसिमको कमेन्ट गर्नुभएको छ मैले आशा गरेको थिइनँ सर, हजुरबाट चाहिँ मैले यस्तो खालको कमेन्ट हजुरले लेखिसिन्छ भन्ने चाहिँ मलाई आशा थिएन, किनभने हजुरलाई त हामीले गुरु मानेको, हिजो पनि मानेको, आज पनि मान्छौँ, भोलि पनि मान्छौँ होइन। अनि अब रमाइलो रमाइलोमा बोलेका कुरा हुन्, त्यो भएकै कुरा हो त। जान्नेलाई नै माया गर्नुहुन्थ्यो, जान्नेलाई नै सोध्नुहुन्थ्यो, नजाने त आउँदै आउँदैन, बोल्दै बोल्दैन, जति उठाएर सोधे पनि आउँदैन, वास्ता गर्नुहुन्न थियो। त्यो भन्न मैले पाएँ नि त, पाइनँ त। जो मैले फिल गरेको छु, जो मैले महसुस गरेको छु, त्यो कुरा मैले भन्न पाउँछु, चाहे त्यो 20 वर्ष अगाडि होस्, चाहे 10 वर्ष अगाडि होस्, साथीसँग भेट हुँदा त्यो हाम्रो गफगाफ हुन्छ। तर हजुरको चित्तमाथि पित्त फुटेछ, दुखी गएछ, हजुरले के लेख्नुभएको छ कमेन्ट जस्ताको त्यस्तै भन्छु, अलिकति लामो थियो मैले बिर्सेँ ल। अनि के थियो भने त्यो गफ लगाउने गफाडी खोइ के समथिङ, अनि ब्राकेटमा हजुरले सेतो कुर्ता लाउने भन्नुभएको छ, त्यो सेतो कुर्ता लाउने मै हो। हजुरले मेरो नाम त हजुरलाई थाहा छ त, 10मा 3 चोटि पढाउनु भएको हजुरले, जस्तो गुरु त्यस्तै चेला त हो म, 3 चोटि पढाउनु भएको, मेरो नाम त हजुरलाई मुखैमै थाहा छ त। अझै कति थप नाम राख्दै बोलाउनुहुन्थ्यो हामी फेल भएकोलाई, हामीलाई थाहा छैन र सर? अनि अझै गजनी त भएको छुइनँ त म त। अनि त्यसरी चाहिँ हजुरले कमेन्ट गर्नुभएछ, सिधा सिधै एप्रिसिएट गर्नुहोस् न, एप्रिसिएट गर्नुहोस् हो ठिक छ। आज हामीले पढाएको विद्यार्थी यो ठाउँमा पुगेको छ अथवा दुई चारजनाले पनि चिन्नुहुन्छ, हिजो हामी मात्रै चिन्थ्यौँ, यही आइतबारेमा मात्रै चिन्थ्यौँ भने चाहिँ भट्टे साइलाको छोरी अहिले त अलि धेरैजनाले चिन्न थाल्नु भएछ, हामीले पढाएको विद्यार्थी हो भनेर। राम्रो लेख्न त आउँदो रहेनछ त। अब टिचरलाई सिकायो, अब मेरो गुरुलाई मैले सिकाएको चाहिँ होइन, सिकाउने कुरा त होइन, तर जहाँ यति धेरै कुराहरू आउँदा त हजुरहरूको कमेन्ट त म कहीँ पनि देख्दिनँ थिएँ, हजुरको चाहिँ स्पेसल्ली भनौँ न होइन। अनि त्यस पछाडि जो सरले कमेन्ट गर्नुभएको थियो नेपालीमा पुरा गफ लाएर गफाडी यस्तो त्यस्तो, अझै गफ लाउन छोडेकी छैन, गफ लाएर हेर्नु न सर, हजुरले नै पढाएको गफ लाएर यहाँ कहाँ पुगिसकेँ म। के गर्नुहुन्छ त? कुनामा बसेर कमेन्ट गर्ने आदत त छैन मेरो, जे छ म अगाडि नै भन्ने हो क्या, जे छ त्यही। हजुरले नै पढाएको हो, यसमा त स्वीकार्नुहुन्छ नि। 3 वर्ष 10 कक्षामा पढाएको विद्यार्थी, अनि चान्चुने विद्यार्थी हुन्छ म, चान्चुने सम्झिनु भएको छ हजुरले। म त्यही भन्न चाहन्छु, हजुरले कथा वाचिका भनेर भन्नुभएको छ, त्यो सेतो कुर्ता सुरुवाल लाउने कथा, सेतो कुर्ती लाउने कुर्ता लाउने ब्राकेटमा पुरा कति मजाले क्या नेपाली टिचर हो, नेपालीबाटै लेख्नु भएको छ। ब्राकेटमा सेतो कुर्ता लगाउने त्यो कथा वाचिका, कथा वाचिका जस्तो यति राम्रो यति राम्रो नाम हजुरले मलाई राखिदिनु भएको छ। सायद हजुरलाई थाहा रहेनछ कथा वाचिका को हो, कस्तोलाई भन्छ भनेर म त्यति भन्न चाहन्छु सर, अरू केही पनि भन्दिनँ। अनि भएको कुरा स्वीकार्नु पनि पर्छ है, आफू चाहिँ नस्वीकार्ने। अनि मलाई चाहिँ गएर कमेन्टमा कस्तो साह्रो परेको, फोन नम्बर दिइहाल्थ्यो नि म, बरु नजिकै त्यो घर आएर गफ गाफै गर्दा नि भइहाल्थ्यो होइन। त्यो भन्न खोजेको हाँसी मजाका कुरा हुन्, एकजनाले मात्रै होइन त, सबै टिचरहरूको त्यही हो त। अनि अब जान्नेलाई मात्रै माया गर्छन्, नजान्नेलाई त कसैले गर्नु नै हुन्न थियो त। अनि भएको कुरा गरेर पत्तैन त, अनि के गर्नु त? अनि भएको कुरा गर्दा पत्तैन, तितो हुन्छ त सर, सत्य त तितो हुन्छ। अब त्यति भन्न चाहन्छु। अनि हामी चाहिँ के भने, म त 10मा 3 चोटि फेल भएको हो नि त दिदीबहिनीहरू हो। अनि मलाई थाहा छ नि त 10मा 3 चोटि हुँदा त हामी त अब सरकारी स्कुल जनकल्याण माध्यमिक विद्यालय यति धेरै स्टुडेन्ट विद्यार्थीहरू हुन्थ्यो भने हामी त लास्टमा क्या छ यो तिनटी चाहिँ तिनैवटै 3 वर्ष फेल भएको हामी best friend, bestie bestie, fail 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 fail. कारण के हो, यही त होला नि होइन। अनि अर्को कुरा के भने, त्यति बेर हामी सबैजनाको गफ हुन्थ्यो नि त क्लासमा, सबैको आफ्नो फेभरेट टिचरहरू हुनुहुन्छ क्या, जसको पनि हुन्छ। हाम्रो चाहिँ राम सर, रामप्रसाद भट्टराई सर, म हजुरलाई सम्झिन चाहन्छु, सधैँभरि नै म सम्झिरहन्छु, सम्झनामा आइराख्ने सर भनेको हजुर हुनुहुन्छ मेरो लागि। म त गर्वका साथ भन्छु, किनभने हजुरले सबै विद्यार्थीहरूलाई यति सम्मान व्यवहार गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, सबै विद्यार्थीको मुखमा हजुरको नाम छ क्या। मलाई अहिले पनि हामी त साथी साथी त फ्रेन्ड छौँ, ग्रुप छ, सबै गफ त हुन्छ नि त। अनि भएको कुरा पचाउनु पर्छ, राम्रो काम गरेपछि मात्रै वाइ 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 हुन्छ, स्मरणमा रहन्छ, सम्झनामा रहन्छ। अनि त्यसो पो हो त, अरू पनि राम्रो हुनुहुन्छ अरूहरू सर पनि, तर एकजना जो फेभरेटमा हुनुहुन्छ उहाँ चाहिँ सर हाम्रो रामप्रसाद भट्टराई सर हुनुहुन्छ। सरसँग मैले कति धेरै भयो हाम्रो भेटघाट छ छैन, एकचोटि काहीँ कानीपोखरीमा मैले भेटेँ जस्तो लाग्छ, सर पढाउन जानुभएको थियो। मलाई एकदमै सर यति मेहनती होइन, उहाँदेखि यता यतै यता सरको यहाँ गोडगाउँ इटरी के अरे यो विराट चोक यता कता घर हुनुपर्छ सर, सलकपुर। सर जहिले बसमा चढेर जानुहुन्थ्यो, उहाँ चोकबाट कानीपोखरीबाट हिँड्दै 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 जानुहुन्थ्यो क्या। हाम्रो के अरे दाताराम सरलाई पनि सम्झिन चाहन्छु, इङ्ग्लिस पढाउनुहुन्थ्यो पत्रीबाट त्यहाँसम्म आउनुहुन्थ्यो। अनि पछि पछि त मोटरसाइकलहरू किन्नुभयो होला। म धेरै सम्झिन्छु मेरो स्कुलको बारेमा होइन, तर मैले केही भन्न खोजेको होइन। हजुरले चाहिँ त्यहाँ गएर कमेन्ट त्यो किसिमको कमेन्ट चाहिँ मैले आशा गरेको थिइनँ। आज यहाँ राम्रो कमेन्ट त अब गर्न आएन, ठिकै छ, it's okay, कुरा घुमाएर व्यङ्ग्य हान्नुभएको रहेछ, त्यही भएर मैले स्पष्टीकरण दिएको है त। ल यति भन्दै सम्पूर्ण सरहरूलाई सम्झिन चाहन्छु र सबैजनालाई सम्मान छ, धेरै माया र सम्झना छ। तपाईँहरूकै 10मा 3 चोटि फेल हुने विद्यार्थी हो माइली बुहारी।